जय मसीह, हजुरहरूलाई जय मसीह। फेरि पनि तपाईहरूको समक्षमा एउटा परमेश्वरको शक्तिशाली गवाही लिएर आएको छु र यो परमेश्वरको गवाही दिनको लागि म तयार छु। आजको दिन विशेष गरेर सुसन्ना थेरेनद्वारा गवाही लिँदैछ र उहाँको जीवनमा परमेश्वरले जो गर्नुभएको शक्तिशाली कामहरू र परमेश्वरले अझैसम्म गरिरहनु भएको कुराहरू आज दिन लाग्दै हुनुहुन्छ। अनि त्यो कुरो को लागि तयार भएको छु अब गवाही लिनको लागि। अब तपाईँहरूले सुसन्ना थेरेनबाट शक्तिशाली गवाहीहरू सुन्न पाउँदै हुनुहुन्छ। अनि त्यो गवाही सुन्नु भइकन तपाईँ बदलिनुहोस् अनि तपाईँ परमेश्वरमा शक्तिशाली हुनुहोस् अनि जिउँदो हुनुहोस् भन्दै यो समय फेरि म मेरो
अनि बिलिभरहरूलाई जय मसीह, नन बिलिभरलाई नमस्कार छ। हजुरहरूलाई आज यस गवाईमा हजुरहरूलाई पनि स्वागत गर्दछु है। मेरो गवाई चाहिँ म थोडा बचपनको है, पहिला सानोको कुराहरूमा चाहिँ भन्छु है। मैले कसरी चाहिँ मैले चाहिँ प्रभुमा चाहिँ विश्वास राख्थेँ अनि मैले कसरी प्रार्थना गर्थेँ अनि प्रभुले मलाई के के त्यो समयमा यस्तो सपनामा परमेश्वर बोल्नुहुन्थ्यो, त्यसको बारेमा चाहिँ म भन्न गइरहेको छु है। हजुरहरूले आजको यो गवाईमा चाहिँ जतिजनाले सुन्दै हुनुहुन्छ नि, तपाईँहरू आशिषित हुनुहुन्छ भनेर विश्वास गर्छु। अनि तपाईँ चाहिँ इन्करेज, यसले चाहिँ इन्करेज हुन्छ जवानहरूलाई पनि, अनि नानीहरूलाई 10 सालदेखि उकालोको नानीहरूलाई पनि, अनि जवानहरूलाई पनि, अनि बुढाबुढीलाई सबैलाई चाहिँ आशिषित हुने चाहिँ मेरो यो एउटा विश्वास अनि प्रार्थना। मैले प्रभुसँग कसरी मैले प्रभुले मलाई त्यो समयमा सानोमा समयमा चाहिँ मलाई कसरी प्रभुले चाहिँ दौडाउनुहुन्थ्यो त्यसको बारेमा चाहिँ म गर्न गइरहेको छु है। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो आजको यो गवाईमा। अनि विशेष गरी मेरो नाम चाहिँ सुसन्ना राई हो। अनि म चाहिँ बागडुराबाट हो। अनि म आजको यो चाहिँ मेरो गवाई चाहिँ हजुरहरूको सामुन्ने राख्न गइरहेको छु है। अनि मैले चाहिँ बचपनमा चाहिँ यस्तो कि म सानो बच्चैदेखि चाहिँ म चाहिँ विश्वास गर्ने। अनि मेरो बाउ आमाले चाहिँ के भन्नुहुन्थ्यो भने सधैँभरि प्रार्थना गरेर उठिस् है, प्रार्थना गरेर हिँडिस्, प्रार्थना गरेर सुतिस्, हर समय मेरो मम्मी र पापाले चाहिँ त्यसो भन्नुहुन्थ्यो है, प्रार्थना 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 भन्ने। साँच्चै नै हामीले बाउ आमाले चाहिँ जसरी नानीहरूलाई गाइड गर्छौँ नि, प्रार्थना प्रार्थना भनेर भन्छौँ नि हर समयमै। मेरो नानीहरू पनि 3 जना छ, मेरो नानीहरूलाई म यही भन्ने गर्छु है। अनि मेरो बाउ आमाले सिकाएको कारणले गर्दा, मेरो बाउ आमाले है भनेको कारणले गर्दाखेरि है मैले त्यो कुराहरू मैले मान्थेँ। अनि म प्रार्थना गर्दा कहीँ पनि होस्, म चाहिँ जन्मदेखि नै विश्वासी हो, तर मेरो विश्वास चाहिँ सबैभन्दा मजबुत त्यो समयदेखि अहिलेसम्म मजबुत छ है। अनि मैले चाहिँ के गर्थेँ भने त्यसरी उठ्दाखेरि प्रभुलाई चाहिँ अब जानी नजानी, अब सानो हुँदा त त्यति साह्रो राम्रोसँग पनि आउँदैन, जो मनमा आउँथ्यो त्यो कुराहरू चाहिँ भन्थ्यो, प्रार्थना गरिन्थेँ, उठेर प्रार्थना गर्थेँ। अनि खाँदा पनि प्रार्थना नगरी मैले कहिले पनि अहिलेसम्म मैले जति पनि मेरो दिमाग आएकोदेखिको चाहिँ जहिले पनि मैले प्रार्थना गरेर खान्थेँ। अनि बाहिर जाँदा पनि म प्रार्थना गरेर जाने, म जहिले पनि उठ्दा पनि मैले प्रार्थना गरेर उठ्थेँ। अनि कहिले पनि जहिले पनि सुत्दा पनि प्रार्थना गरेर त्यसो गर्थेँ है। अनि यसो गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ मलाई कसरी गर्नु भने दिन प्रतिदिन मलाई चाहिँ यसरी उचाल्दै लानुभयो, उचाल्दै लानुभयो, उचाल्दै लाने। म जहिले पनि प्रभुमा चाहिँ विश्वास गर्थेँ। सबसे पहिले चाहिँ मेरो बाउ आमालाई विश्वास होइन, मेरो दाजुभाइलाई विश्वास होइन, मेरो भाइ बहिनीलाई विश्वास होइन, तर मैले चाहिँ विश्वास गरेको थिएँ, मैले नदेखेको परमेश्वरलाई विश्वास गरेको थिएँ। अनि त्यो विश्वास चाहिँ मेरोमा थियो है। अनि दिन प्रतिदिन मैले यसरी प्रार्थना गर्दै जान्थेँ, प्रार्थना गर्दै जान्थेँ, हरेक कुरामा म प्रार्थना गर्थेँ है। परमेश्वरले हरेक कुरोमै सफल दिनुहुन्थ्यो। अनि म के भन्छ, मैले चाहिँ मलाई चाहिँ मैले त्यति साह्रो मैले पढ्दिनँ थिएँ, तर मैले नपढिकन भए पनि मैले चाहिँ प्रभुमा विश्वास गरेर राख्थेँ है, विश्वास राख्थेँ। राखेको गर्दा मैले पढ्दा पनि राम्रो मेरो पढाइ पनि भएको थियो है। त्यसरी मैले इक्जाममा पनि मैले उत्तीर्ण गर्न सकेको थिएँ। अनि त्यसो हुँदै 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 अनि मैले मेरो 3 क्लासमा पनि म फर्स्ट डिभिजन आएको थिएँ है। त्यो समयमा अति मैले चाहिँ प्रभुलाई 100% विश्वास गरेँ। साँच्ची नै आज हामीले विश्वास गऱ्यौँ भने चाहिँ साँच्चै नै हामीले चाहिँ एकदमै विश्वास गऱ्यो भने चाहिँ प्रभुले त्यसो गर्नुहुँदैछ। अनि मैले 3 क्लासमा पनि मैले फर्स्ट भएर मैले त्यसरी भएँ। प्रभुलाई यस्तो मेरो झन् अझ मेरो विश्वासको लेभलहरू यसरी बढ्दै गए, बढ्दै गए। हर चिज मैले प्रभुसँग भन्थेँ नि त्यही कुरा भन्थेँ। अनि मैले प्रार्थना गर्ने बेला, सुत्ने बेलामा प्रार्थना गर्थेँ, प्रभु मलाई चाहिँ तपाईँले सपना मसँग बोल्नुहोस् भनेर। साँच्ची नै प्रभु मसँग बोल्नुहुन्थ्यो, आउनुहुन्थ्यो त्यति बेला है। त्यति बेला म 10-12 सालको थिएँ है। त्यो समयमा परमेश्वरले मलाई यस्तो वचनहरू दिन्थ्यो नि मलाई, अहिले मैले त्यो वचनहरू मैले बिर्सेँ है। त्यति बेला त के भन्छ बाउ थिएन है, बाउलाई मैले भन्थेँ, जुन दिन चाहिँ मैले सपना यस्तो प्रभुको देख्थेँ नि त्यो दिन चाहिँ सबसे पहिले चाहिँ मै उठिहाल्थेँ है। सबसे पहिले घरमा मेरो बाउ उठ्नुहुन्थ्यो अनि अरू अरू उठ्थ्यो है। त्यो समयमा चाहिँ जुन दिन मैले देख्थेँ नि प्रभुको सपना देख्थेँ नि मैले, त्यो दिन चाहिँ मैले छिट्टो बिहान उठ्थेँ है। बिहान उठ्थेँ त्यो समयमा उहिलेको समयमा चुल्हाहरू बाल्थ्यो है। त्यो समय ग्यासको समय थिएन जस्तो मलाई लाग्छ कि थियो होला, कहीँ कहीँ धनी धनीहरूले मात्रै त्यो ग्यास चलाउने, अब उस्तोले त चलाउँदैन थियो। अनि त्यो समयमा चाहिँ अनि उठेर मैले है मेरो आफ्नो बाउलाई भन्थेँ, बाबा मैले आज यो देखेको थिएँ, मैले यस्तो देखेको थिएँ भनेर प्रभुको बारेमा मैले भन्थेँ है। अनि कोही बेला मलाई प्रभुले यस्तो वचन पनि दिनुहुन्थ्यो नि, मलाई वचन दिनुहुन्थ्यो। अनि त्यो वचन चाहिँ मैले उठ्नु बित्तिकै बाउलाई सुनाउँथेँ। मैले त्यो समयमा अब सानोमा त मलाई त्यति सानो मैले बुझ्दिनँ थिएँ। अनि बाइबल ल्याउँथेँ, बाबा यसको अर्थ चाहिँ के हो बताउनुहोस् त भनेर भन्थेँ है। अनि त्यहाँदेखि बाबाले यस्तो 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 भनेर बताउनुहुन्थ्यो। अनि त्यसमा यस्तो वचनहरू पनि दिनुहुन्थ्यो। अहिलेसम्म पनि प्रभुले मलाई वचन दिनुहुन्छ, वचन दिनुहुन्छ, दर्शन दिनुहुन्थ्यो। अनि कसो गर्थ्यो भने प्रभुले चाहिँ मलाई त्यसरी दिन प्रतिदिन मलाई त्यसरी बढाउँदै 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 झन् विश्वासको लेभलहरू माथि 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 गरेँ। हामी धेरै दाजुभाइ दिदीबहिनीहरू छौँ, त्यति बेलामा सबसे विश्वास चाहिँ मै गर्थेँ मैले नि। अनि अहिले पनि परमेश्वरले त्यो कारणले गर्दाखेरि परमेश्वरलाई सबैभन्दा उच्चमै राख्नुभएको छ। प्रभुलाई म धन्यवाद दिन्छु है। हरेक कुरामा, सेवामा, सबै कुरामा प्रभुले माथि नै राख्नुभएको छ। यो सबै प्रभुलाई विश्वास गर्छौँ, हामी प्रार्थना गर्छौँ, प्रभुले हामीले त्यहाँ माथि राख्नुहुन्छ। हामीलाई दिनुभएको यो हामीलाई सानो केमा सानो हाम्रो निम्ति त्यो जग्गा होइन, परमेश्वरले चाहिँ हाम्रो निम्ति ठुलो ठुलो जग्गाहरू दिनुहुँदैछ है। यसरी नै गर्दै गर्दै आएँ। धेरै वचनहरू प्रभुले मलाई दिनुहुन्थ्यो है। धेरै वचनहरू मलाई एक दुईवटा चाहिँ मलाई अहिले चाहिँ मलाई याद छ। अनि मैले चाहिँ कहिले पनि त्यो मैले बिर्सिँदिनँ कि यशायाह 49 को 1 दिन र 6 सम्म चाहिँ मैले त्यो वचनलाई चाहिँ मैले बिर्सेको छुइनँ है। अहिले पनि मैले पढ्ने गर्छु है। त्यहाँ चाहिँ यस्तो राम्रो नि त्यहाँनिर वचन छ भनेर तँलाई मैले चिल्लो र टल्कने काँड बनाएको छु भनेको छ त्यहाँनिर। अनि त्यो वचनलाई मैले है, त्यो वचनलाई चाहिँ मैले अहिलेसम्म बिर्सेको छुइनँ। अरू सबै वचनहरू चाहिँ बिर्सेँ, एउटा दुइटा चाहिँ होला मैले बिर्सेको छुइनँ। अनि सबै त्यो गरेर मैले बिर्सेँ त्यो समयमा। अनि मैले त्यसो गर्दै गर्दै आएँ, झन् मैले प्रार्थना प्रभुमा यति प्रार्थना, प्रभुले मलाई कस्तो देखाउनु भएको थियो, मैले प्रार्थना गरेर सुत्दाखेरि मैले दर्शन प्रभुलाई नै देख्थेँ मैले त्यो समयमा है। म सुत्दा सुत्दै नै अब निदाएको पनि हुँदैन थियो। त्यो समयमा मैले प्रभुलाई यस्तो दर्शनहरू देख्थेँ, प्रभु देख्थेँ। त्यो समय चाहिँ प्रभु आएर यसरी बातचित गरिरहेको, प्रभुले मलाई बताइरहेको, स्वर्गीयमा त्यस्तो देखाइरहेको। अनि स्वर्गीयमा त्यो अक्षरहरूले रातो अक्षरले रातो अनि के भन्छ पहेँलो अनि सेतो अक्षरले लेखेको त्योहरू पनि प्रभुले मलाई देखाउनुहुन्थ्यो है। त्यसरी बढ्दै बढ्दै अनि त्यसको बाद अनि बप्तिस्माको म बारेमा म ठुल्दै बुढ्दै गएँ। बप्तिस्मा पनि मैले सानोमै लिएको है। त्यो समय मैले बप्तिस्मा लिएको 15 सायद हुनुपर्छ, हामीले सानो सानोमै लिएको। अनि त्यो समयमा बप्तिस्मा पनि लियो। है, बप्तिस्मा लिनु जाँदाखेरि त्योभन्दा चाहिँ अगाडि के भन्छ म स्कुलबाट कुद्दै कुद्दै आउँदै थिएँ है। कुद्दै कुद्दै आउँदा चाहिँ अनि त्यो घरको अलिकति माथि चाहिँ मैले जिन्दगीमा कहिले पनि त्यो साँप देखेन, यत्रो कालो साँप चाहिँ उकालो आउँदै गरेको, म चाहिँ दौडिँदै ओह्रालो गउँदै गरेको है। मेरो हस्बेन्डलाई पनि कतिखेप सेयर गरेको छु है। म यसरी दौडिँदै ओह्रालो आउँथेँ, त्यो साँप उकालो आउँदै थियो है। अब म चाहिँ यत्रो त्यहाँदेखि गएर लुगा फेरेर गएर फेरि चर्चमा गएर त्यहाँनिर प्रार्थना गरेर बप्तिस्माको लागि धेरै टाढो जानुपर्ने थियो है। अनि त्यसरी जान्थेँ। अनि त्यहाँनिर एउटा साँपसँग मेरो चाहिँ त्यसो भए त्यो साँप चाहिँ दुष्टै नै हुनुपर्छ है त्यो अहिलेको समयमा। त्यो समय त मलाई त डर लाग्यो, यस्तो दुईजना म माथिबाट आउँदैछु दौडेर स्पिड आउँदैछु, यो साँप पनि उकालो आइरहेको छ है। अनि त्यो समय चाहिँ मैले के त्यो साँपलाई चाहिँ सुइँ नागेर चाहिँ यस्तो गएँ, त्यहाँनिर यस्तो डिल थियो। अगर त्यो परमेश्वरले नि नबचाउनु भएको त्यो डिलदेखि खसेर म खोल्सामा कहाँ तल लड्थ्यो होला है। मैले अहिले सम्झिँदाखेरि चाहिँ अनि त्यहाँदेखि उसको बाद त्यहाँनिर कुदेर गएर यसो गरेँ है। अनि त्यहाँदेखि उसको बाद मैले बप्तिस्मा लिँदै गर्दा चाहिँ मैले त्यो समयमा चाहिँ बुझिनँ, त्यो समय सानै भएकोले गर्दा बुझिनँ है। मलाई चाहिँ पवित्र आत्माले त्यो समय बप्तिस्मा लिँदा चाहिँ मेरो मुखहरू कस्तो हल्लिएर भित्रबाट कस्तो भाषा अहिले चाहिँ भन्नु सक्दा चाहिँ त्यो चाहिँ अन्य भाषा आएको रहेछ है, अन्य भाषा आएको रहेछ। मलाई बोल्नु आउँछ, मलाई त त्यो भएको जस्तो सबैभन्दा मैले चाहिँ लास्टमा गरेको थिएँ। त्यति बेला 6-7 जनाको बाद चाहिँ मैले गरेको थिएँ। अनि त्यति बेला चाहिँ मलाई त्यस्तो भयो। अनि मलाई त्यो समयमा त मलाई याद भएन कि मलाई के भइरहेछ भनेर। अहिले मैले सम्झिँदाखेरि चाहिँ पवित्र आत्माले मलाई चाहिँ अभिषेक गर्नुभएको रहेछ त्यो समय त्यो बप्तिस्मा लिँदाखेरि। अनि मलाई चाहिँ अन्य भाषामा आउने उदु गरेर मेरो बुक बाँगेर कस्तो what आइरहनु त्यो समयमा है। अनि त्यहाँदेखि उसको बाद त्यस्तो भयो। अनि परमेश्वरले चाहिँ मलाई त्यसरी के भन्छ, एउटा चाहिँ पवित्र आत्मा, एउटाले हामीले पानीको बप्तिस्मा पनि ल्याउनु जरुरी छ है, अनि पवित्र आत्माको बप्तिस्मा पनि हामीले लिनु जरुरी रहेछ है। त्यो समय चाहिँ नि मलाई चाहिँ के भन्छ, पवित्र आत्माले नै बप्तिस्मा गर्नुभएको थिएछ। अनि त्यस्तो भए त्यहाँदेखि हुँदै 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 गयो। त्यहाँदेखि उसको बाद पछिबाट फेरि त्यसरी नै बिहाबरी भएर आयो है। त्यसरी नै उसको बाद फेरि त्यहाँदेखि धेरै कुराहरू भयो। अनि परमेश्वरले अझै कुराहरू त्यो कुरालाई मैले त्यो विश्वासको मेरो जीवनमा त्यहाँदेखि बप्तिस्मा लिएँ, कतिपय परीक्षाहरू आयो, तर हरेक कुरामा चाहिँ मैले चाहिँ प्रभुको डर सबसे पहिले चाहिँ मैले मेरो बाउ आमाको डर राख्दिनँ थिएँ। सबसे पहिले चाहिँ प्रभुको डर राख्थेँ, अनि सेकेन्डमा मात्रै प्यारेन्टहरू बाउ आमाको डर लाग्थ्यो, अनि अरूको डर लाग्थ्यो। पहिलाचोटि चाहिँ मैले प्रभुकै डर राख्थेँ। अहिलेसम्म पनि म सबैभन्दा पहिले चाहिँ मान्छेसँग म डराउँदिनँ, सबसे पहिले चाहिँ म प्रभुसँग डराउँछु, मेरो प्रभुसँग है। अनि त्यहाँदेखि उसको बाद मात्रै अनि अरू बाँकीसँग है। अनि त्यो समय मैले प्रभुसँगै डराएँ, हरेक कुरामा प्रभुलाई मैले सम्झिन्थेँ, यो हुनुभन्दा अगाडि प्रभु मैले के गर्नुपर्ने, प्रभु के गर्नुपर्ने, यस्तो कुराहरू मैले क्वेसन गर्थेँ प्रभुलाई। प्रभुले साँच्चै नै त्यो समय मजाले बाटोहरू देखाइदिन्थ्यो। हामीले विश्वासमा प्रभुलाई नै हामीले भन्छौँ भने नि प्रभुले असल बाटो देखाइदिनुहुन्छ। त्यो समयमा त्यसरी मलाई देखाइदिनु भयो। यस्तो प्रभु चाहिँ बोल्नुहुन्थ्यो, यस्तो प्रभुले चाहिँ मलाई यस्तो वचनहरू दिन्थ्यो है, यति साह्रो वचनहरू दिन्थ्यो। अहिले पनि प्रभुले मलाई त्यो वचन जति पनि अहिले चाहिँ मैले वचनहरू दिएको छ मैले नोट गरेर राख्छु है, नोट गरेर राख्छु। कति बजे रातिको कति बज्यो, 3 बजे कि 3 बजेर कति मिनट जाँदैछ है, कति दिन हो कि राति हो भनेर सबै मैले नोट गरेर राख्छु। अनि त्यहाँनिर वचनहरू पनि सबै लेखेर मैले राख्छु। अहिले चाहिँ मैले एउटा डायरी छ, मैले त्यहाँ चाहिँ वचनहरू लेखेर राखेको छु है, लेखेर राखेको छु। अनि त्यो वचनहरू पढ्दाखेरि एकदम मलाई कहिले कहिले म पढ्ने गर्छु है, त्यो बिर्सेको बेला पढ्ने गर्छु। त्यति बेला म त्यो वचनले उत्साहित हुन्छ, मेरो आत्मा चाहिँ एकदमै उयो हुन्छ, पग्लिएर आउँछ है। अब कतिपय बिर्सिन्छ हामी यताउति, कहीँ बिजी कहाँ कहाँ के भएकोले गर्दाखेरि बिजी हुन्छ, बिजीको भएकोले गर्दाखेरि हामीले कतिपय कुरा परमेश्वरको वचनलाई पनि हामीले बिर्सी पठाउँछौँ। कहिले कहिले त हामीले बिजी भएकोले गर्दाखेरि परमेश्वरलाई हामीले पनि बिर्सी पठाउँछौँ। तर हामीले कहिले प्रभुलाई बिर्सिनु हुँदैन। हामीले के गर्छौँ, कहाँ गर्छौँ, हर समय प्रभुको साथमा हामी रहनु पर्यो, प्रभुलाई नै भन्नु पर्यो भने साँच्ची नै प्रभुले हर बाटोहरू है। शैतानले चाहिँ हाम्रो जीवनमा चाहिँ हाम्रो उयसमा चाहिँ यात्राहरूमा चाहिँ शैतानले ब्लक, हरेक ब्लकहरू यसरी राखिदिएको हुन्छ। तर हामी प्रार्थना विश्वास छ भने त्यो ब्लकहरू सबै शैतानले राखेको त्यो ब्लकहरू चाहिँ तोडिँदै तोडिँदै जान्छ। अति कतिपय त्योहरू चाहिँ अब कसैको हुन्छ प्रार्थना हुँदैन, अनि प्रार्थना हुँदा कसैको विश्वास हुँदैन, कसैको विश्वास हुँदा प्रार्थना हुँदैन है। तर हाम्रो चाहिँ दुईटा लेभल मिल्छ, विश्वास अनि प्रार्थनाको लेभल दुईटा मिलेको हुनुपर्छ है। अनि त्यो मिल्दाखेरि चाहिँ हरेक शैतानले राखेको छ नि हरेक जग्गा जग्गामा हामी स्टेप बाई स्टेप चाहिँ हामीलाई शैतानले चाहिँ त्यो कुराहरू बाधाको लागि राखिदिइरहेको हुन्छ। तर त्यो समयमा चाहिँ हाम्रो विश्वास अनि प्रार्थना छ भने त्यो कुराहरू तोडिँदै जान्छ है। अनि त्यो समयमा साँच्चै नै म प्रार्थना पनि गर्थेँ, विश्वास पनि प्रभुसँग गर्थेँ है। त्यो कुरा चाहिँ तोडिँदै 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 जान्थ्यो, तोडिँदै तोडिँदै त्यसरी जान्थ्यो है, हट्दै जान्थ्यो। अनि झन् अझै हामीले त्यस्तो हुँदै गर्दाखेरि हामीलाई कस्तो हुन्छ भने नि अझै त्यो कुरा देख्दै गर्दाखेरि चाहिँ हामीलाई परमेश्वरले चाहिँ हाम्रो विश्वासलाई पनि हेर्नु हुँदो रहेछ। हाम्रो विश्वासको लेभल पनि, यसको लेभल पनि, विश्वासको लेभल कति बढ्छ, यसको प्रार्थनाको लेभल कति बढ्छ भनेर प्रभुले पनि हेर्दै हुनुहुँदो रहेछ है। अनि त्यसमा त्यसरी हामीले विश्वास प्रार्थनाको साथ गरेको भने हरेक कुरा त्यो हुन्छ। त्यहाँदेखि आएर कस्तो भने नि अहिले म सम्झिन्छु, मलाई यस्तो डर लाग्छ कि त्यो भिड हाम्रो घरदेखि धेरै उता पछाडि गर्ने भिड थियो हुन्छ नि, यस्तो चिल्लै भिड छैन। अनि त्यो समय त सिनो सिनो खालको त्यत्रो झार यस्तो परेको पर्थ्यो होइन। अनि त्यहाँदेखि पता नै घाँस काट्नु जान्थेँ अब है, घाँस काट्नु जाने मतलब घाँस चाहिँ मजाले नकाट्ने, यता काट्ने, अलिकति यस्तो गर्दै त्यो बाख्राले खाएको जस्तो त्यसो काट्थेँ, डोकोमा चाहिँ हाल्थेँ। त्यति साह्रो मैले त्यो डोकोभित्र पनि राम्रोसँग लगाउनु जान्दिनँ थिएँ, काट्नु पनि जान्दिनँ, यसै त खोज्दै खोज्दै त्यसो काट्ने। अनि मलाई चाहिँ के भन्दा त्यो समयमा चाहिँ अब के हो, शैतानले होला कि मलाई चाहिँ त्यो भिडबाट चाहिँ खसाउन चाहेको है। अनि मलाई चाहिँ त्यहाँ लान्थ्यो। अनि मैले त्यो एउटा विश्वास परमेश्वरको विश्वास राखेको बजाइले गर्दा पनि होला कि त्यो झार यस्तो भिरो नै त्यहाँदेखि लड्यो भने सिधै तल रोडमा झर्ने, न रोडदेखि त्यो नत्र भने त्यो माथिबाट रोडदेखि पनि उता झऱ्यो भने तल कहाँ पुग्ने, त्यो एकदम डरलाग्दो भिडबाट जाने त्यस्तो जग्गामा पनि। अनि है मलाई त्यो अब केही छैन, त्यो झार मैले पक्रेको छु माथि, तल टेक्ने पनि केही छैन, खुट्टामा त्यो बल्ल बल्ल यस्तो अठाउँदै अठाउँदै अलिक परसम्म चाहिँ मलाई चाहिँ थाहा छैन, अब त्यो शैतानले चाहिँ मार्नु चाहेको थियो होला हो। अनि त्यहाँदेखि म चाहिँ विश्वास गर्थेँ प्रभुसँग, यो झार चाहिँ उक्लिँदैन खाँचो, त्यस्तो झार क्या, अब त्यस्तो उयोमा कस्तो हुन्छ होला त्यो भिरमा त्यो अब मान्छेलाई यत्रो वेट हुँदाखेरि त त्यो झारहरू उक्लेर झर्छ नि त होइन। तर मलाई चाहिँ यस्तो विश्वास हुन्थ्यो कि प्रभुले मलाई बचाउनुहुन्छ, साथ हुनुहुन्छ भनेर मेरो त्यति बेला चाहिँ विश्वासको चेकिङ पनि त्यहाँ हुन्थ्यो है। अनि मैले यसो पक्रिँदै पक्रिँदै पनि जान्थेँ, खुट्टालाई त्यो अठाउँदै अठाउँदै अनि एकछिनबाट आउँथेँ। अनि फेरि भरै घरमा आएपछि मलाई कस्तो डर लाग्थ्यो, मैले त्यस्तो जग्गामा चाहिँ म किन गएँ होला भनेर मैले घरमा आएपछि सम्झिन्थेँ है। अहिले सम्झिँदा मलाई झिर झिर हुन्छ त्यो सम्झिँदाखेरि। म अहिले त्यो जग्गा त्यो ठाउँमा नि गएँ भने मलाई पुरा डर लाग्छ है। त्यो समयमा त्यस्तो हुन्छ, अब शैतानले चाहिँ मलाई मार्नुको लागि चाहेको थियो होला, तर परमेश्वर चाहिँ मेरो साथमा हुनुहुन्थ्यो है। मेरो साथमा भएकोले गर्दाखेरि चाहिँ त्यो कुरा हुन दिएन। अनि त्यहाँदेखि आएँ, त्यहाँदेखि झन् मलाई चाहिँ झन् अझै त झन् विश्वास बढ्यो है। विश्वास गर्दै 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 अनि त्यहाँदेखि यहाँसम्म आएँ। धेरै प्रभुले मलाई दर्शनहरू दिनुहुन्थ्यो, प्रार्थनाको लागि भन्नुहुन्थ्यो। त्यो समयमा कति मान्छेहरू त्यहाँदेखि बादबाट चाहिँ त्यहाँदेखि बिहा भएर यता आएपछि चाहिँ मलाई परमेश्वरले के मान्छेहरूले छटछटी देखाउनुहुन्थ्यो। अनि यसको बारेमा यो मान्छे चाहिँ यस्तो छ है, यस्तो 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 भनेर भन्नुहुन्थ्यो। अनि परमेश्वरले वचन पनि दिनुहुन्थ्यो। अहिले पनि मलाई प्रभुले वचन पनि दिनुहुन्छ। अनि अहिले पनि मलाई के भन्छ, परमेश्वरले दर्शन दिन्छ। जब म परमेश्वरको उपस्थितिभित्र जान्छु नि, यस्तो प्रार्थना गर्छु नि मैले प्रभुलाई, जब मैले मेरो ओठे मुखले मेरो दिमागले मात्रै मैले प्रार्थना वर्सिप गरेँ भने मैले केही कुरा देख्दिनँ त्यो समयमा है। जब मैले आत्माबाट प्रभुलाई उचालेर मैले प्रार्थना गर्छु, आत्माबाट प्रभुको प्रशंसा गर्छु भने चाहिँ मैले त्यहाँदेखि चाहिँ यस्तो प्रभुलाई देख्छु। हिजो अस्ति दर्शन यस्तो राम्रो दर्शन देखेँ है, मलाई यस्तो प्रभुले देखाउनु भयो। अनि मेरो मन कस्तो है। अहिले पनि मैले प्रभुको उपस्थितिभित्र गएर मैले प्रार्थना गरेँ भने मलाई प्रभुले यस्तो दर्शन एकदम देखाउनुहुन्छ है, दर्शन दिनुहुन्छ। अनि कोही बेला चाहिँ म सुतेको बेला अहिले सपना मलाई देखाउनुहुन्छ, म सपनाबाट टक्क बिम्जिन्छु नि, बिम्जिन्छु, बिम्जेपछि त्यसको अर्थ पनि यो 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 हेनतेन भनेर आइहाल्छ क्या। त्यो व्यक्ति पनि मलाई देखाउनुहुन्छ, अनि त्यो व्यक्ति चाहिँ कस्तो छ अनि के रहेछ भनेर सबै मलाई देखाउनुहुन्छ है। हिजो अस्तिको मैले सपनाहरू हिजो अस्ति मैले देखेको है, सपनामा त छुरुक्क उठेको, मलाई त त्यो मान्छेले निन्द्रामा मान्छेलाई कसरी एकैचोटि याद आउँछ, आउँदैन नि होइन। सुतिरहेको बेला ठक्कै यस्तो मिठो सपना देखेर ठक्क बिम्जेपछि चाहिँ यो मान्छेलाई देखा, यो मान्छे यस्तो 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 भनेर टकटकै त्यसको है सपनाको अर्थहरू पनि प्रभुले यस्तो खोलिदिनुहुन्छ कि यो दिनहरूमा चाहिँ त्यसरी गर्नुहुन्छ। अनि परमेश्वरको प्रेजेन्टमा यस्तो मजा आउँछ कि त्यो समयमा प्रभुसँग सङ्गति गर्दाखेरि चाहिँ संसारको सबै कुरा हामीले बिर्सिन्छौँ, हरेक कुराहरू बिर्छौँ। प्रभुको उपस्थितिमा रहँदा चाहिँ यस्तो मजा आउँछ है। अनि तपाईँहरूलाई म यो भन्छु है, तपाईँहरूले पनि प्रभुलाई एकदम खोज्नुहोस् अनि विश्वासका साथ तपाईँको प्रार्थनाको साथ प्रभुलाई खोज्नुहोस्। तपाईँको जीवन पनि यसरी कतिजना होला तपाईँहरूले दर्शन देख्नु भएको छैन होला है, म चाहिँ देख्छु है, दर्शन देख्नु भएको छैन होला। कतिजना व्यक्तिहरू हुनुहुन्छ होला दर्शन नदेख्ने, अब सपनामा कोही बेला कस्तो कस्तो देख्नेहरू है। अनि मैले सपना देख्दा पनि त्यसको अर्थ पनि बुझ्छु, अनि मलाई दर्शन पनि प्रभुले यस्तो दिनुहुन्छ। अनि अहिले पनि मैले वचनहरू चाहिँ प्रभुले दिनुहुन्छ, त्यो वचनहरू मैले यसरी नोट गरेर राख्छु है। तपाईँहरू पनि यसरी मजबुत हुँदै जानुहोस्। कतिपय हाम्रो जीवनको यात्रामा हामी जाँदै गर्दाखेरि, हामी यीशुको साथ प्रभुको साथ जाँदै गर्दाखेरि धेरै कुराहरू आउँछ हाम्रो जीवनमा, जो कि नसोचेको कुराहरू आउँछ है, सोच्दै नसोचेको कुराहरू आउँछ। आज मेरो जीवनमा धेरै यस्तोहरू कुराहरू आयो, धेरै कुरा आयो। त्यो कुरालाई मैले केही सञ्चय मैले राखेँ, किनभने हामी शरीरमा छौँ, संसारमा छौँ नि, त्यो कुराले हामीलाई अलिकति भए पनि एफेक्ट परिहाल्छ। तर परमेश्वरको हामी जब परमेश्वरको उपस्थितिमा जान्छ भने त्यो कुरालाई सबै कुरा बिर्सिहाल्छौँ है। परमेश्वरको उपस्थिति जाँदा सबै कुरा बिर्सिन्छ त फेरि हामी नयाँ हुन्छ है। अनि यस समयमा चाहिँ मलाई प्रभुले अझै दर्शनहरू देखाइराख्नु भएको छ है। यसरी नै दर्शन सपना देखाइरहन्छ, प्रभुले वचनहरू दिइरहनु भएको छ है। म अझै एकदम दुखी छुइनँ, एकदम यो दिनहरूमा झन् आनन्दित छु। जति मेरो जीवनमा सङ्कट आउँछ, जे कुराहरू आउँछ नि, परमेश्वरले चाहिँ नि हरेक सङ्कटमा हरेक कुरोमा चाहिँ प्रभुसँग रमाउनु मलाई चाहिँ सिकाउनु भएको छ है। मलाई चाहिँ प्रभुसँग केही छैन हुन्छ, केही क्षणको बाद म प्रभुसँग रमाउँछु। ए सबै दुनियाँ यो संसारमा भएको कुरालाई सबैलाई छोडेर हो, तर मैले चाहिँ यीशुलाई चाहिँ छोड्नु हुँदैन। मेरो जीवनमा त्यो कुरा यीशुलाई चाहिँ राख्नुपर्छ है। प्रभुको साथ हामी रह्यौँ भने नि प्रभुले हरेक कुराहरू पुऱ्याउँछ। जबसम्म हामीलाई यस पृथ्वीमा हामीले राख्नुहुन्छ नि तबसम्म प्रभुको साथ साथ, जसरी मोशा प्रभुको साथ हिँडेको थिए है, एलिया परमेश्वरको साथ हिँडेको थिए, तपाईँ हामी पनि यहाँनिर यो समय हामी त्यो व्यक्तिहरू हौँ है, दासहरू हौँ। प्रभुको साथ साथ हामी हिँड्यौँ, प्रभुको साथ रहौँ। जे जस्तो परेशानी आउँछ हाम्रो जीवनमा, शैतानले धेरै कुराहरू ल्याउँछ, एटेक कुराहरू ल्याउँछ। जब हामीले आत्मामा झन् अझ हामी बढ्दै जान्छौँ नि, हाम्रो के हुन्छ, प्रार्थनाको लेभलहरू पनि बढ्दै जान्छ। संसारमा जसरी पुलिस आर्मीहरूको हुन्छ नि, यहाँनिर ऱ्याङ्कहरू लाउँछ नि, मलाई परमेश्वरले त्यसरी दर्शनमा देखाउनु भयो है। पहिला चाहिँ मैले यहाँनिर उहाँ एक फिता लगाएको देखेको थिएँ है। अनि मैले त्यो समय त बुझिनँ के होला, त्यत्तिकै छोडेँ। अनि पछिबाट फेरि त्यहाँदेखि के भयो भने त्यो फिता झन् बढ्दै गयो, 3 त्यति बेला चाहिँ अब अहिलेको भनौँ भने होलदार होला, 3टा फिता भएको, अनि त्यो हुन्छ। अनि त्यस्तो बढ्दै बढ्दै जाँदा अनि फेरि मैले के लगाएको थिएँ भने 1 स्टार लगाएको थिएँ है, पुलिसको ड्रेसै हो, 1 स्टार लगाएको देखेको थिएँ मैले है। अनि 1 स्टार लगाएको देखेको थिएँ। अनि सेकेन्डमा चाहिँ मैले फेरि कलेजमा चाहिँ सबसे फर्स्ट नम्बर 1 फर्स्ट आएको मैले देखेँ। अनि फेरि उसको बादमा फेरि निकै पछि चाहिँ मैले 2 स्टार लगाएको देखेँ है। अनि त्यति बेला चाहिँ मैले प्रभुलाई सोधेँ, 2 स्टार लगाउँदा मात्रै सोधेँ, प्रभु यो चाहिँ मैले चाहिँ देखेको चाहिँ यसको चाहिँ अर्थहरू चाहिँ के हो भन्दाखेरि प्रभुले भन्नुभयो त्यो चाहिँ आत्माको लेभलहरू जति पनि हाम्रो नि हाम्रो विश्वासको आत्माको लेभलहरू पनि बढ्दै रहेछ क्या। अनि है त्यसरी प्रभुले मलाई देखाउनु 2 स्टार लगाएको देखेँ। अनि त्यस्तो हुँदा चाहिँ झन् अझै भयानक नै प्रभुको कामहरू भयो। नेपालमा हामी गयौँ, हामी हस्बेन्ड वाइफ गयौँ, नेपालमा जाँदा धेरै परमेश्वरको त्यहाँ कार्यहरू भए है। शैतानले हामीलाई है यस्तो गर्नु खोज्यो, हामीलाई एक्सिडेन्ट गर्नु खोज्यो, तर हामीले त्योबाट परमेश्वरले बचाउनु भयो। त्यो दिन गएको दिनै आमामा जाडो महिनामा यस्तो त्यहाँ शक्तिशाली कार्य भएको, यस्तो भएको है, त्यस्तो परमेश्वरको त्यहाँनिर दिनभरिमा 4टा कि 5वटालाई चाहिँ भूत धपाउनु भने चाहिँ सानो बात हो र। त्यति समय थाकेको बेलामा, जाडो भएको बेलामा, खानु छैन के छैन है, तर परमेश्वरले हामीलाई शक्ति दिइराख्नु भएको थियो त्यो समयमा चाहिँ। त्यस्तो भएर चाहिँ अनि त्यहाँ पनि हामीले विजय पायौँ। अझै हाम्रो चाहिँ त्यस्तो बढ्दै जाँदो रहेछ। अनि अब हामीले त्यसो 2 स्टार लाग्यौँ, फर्स्ट भएको थियो, अझै हाम्रो चाहिँ यहाँनिर त्यो आत्माको रेङ्गहरू चाहिँ बढ्दै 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 जाने रहेछ है। तपाईँलाई म यही कुरा म यो भन्छु है। अनि हामी चाहिँ प्रार्थनामा हामी मजबुत हौँ, प्रभुलाई विश्वास गरौँ। कुनै परिस्थिति आउँदा पनि प्रभुलाई हामीले छोड्नु हुँदैन। प्रभु है हामीले चाहिँ छोड्नु हुँदैन है। प्रभुले चाहिँ हामीलाई कहिले पनि छाड्नुहुन्न, तर हामीले चाहिँ कतिपय हामीले छोड्छौँ प्रभुलाई है, त्यो कुरालाई हामीले उयो गर्छौँ। तर हामी चाहिँ मजबुत हौँ प्रार्थनामा, विश्वासमा, वचनमा। यो दिनहरूमा त प्रभुले झन् अझै मलाई शक्तिशाली, हामी दुईजनालाई शक्तिशाली, म त अझै नै यस्तो मलाई त आउँछ कि अब चाहिँ नि उयो हुने खालको के भन्छ, मलाई भित्रबाट यस्तो खालको आइरहेको छ है। अहिले चाहिँ मैले फास्टिङ बसेर प्रार्थना गर्नुपर्ने छ त्यो कुराहरूलाई। अनि मैले यो गवाईलाई चाहिँ मैले यहीँ राख्दैछु है, किनभने मैले सर्टकट त्यो लामो यता दिन यता दिन तन्काइरह्यो भने लामो हुन्छ कि, त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ सर्टकटमा मात्रै बताएको, बस सानोको कुरादेखि यहाँ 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 मेन मेन कुरालाई मात्रै हजुरहरूको बिचमा मैले सेयर गरेको है। अब लामो कुरा भने त यता गन्थन भने त धेरै कुरा हुन्छ, मैले चाहिँ मेन मेनको कुराहरूलाई मात्रै भनेको छु है। तपाईँहरू पनि यसरी नै विश्वास गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुमा मजबुत हुँदै जानुहोस्, अझै तपाईँको वचनहरू पढ्नुहोस्, फास्टिङहरू बस्नुहोस् है। तपाईँलाई पनि यसरी नै तपाईँलाई दर्शन देखाउनुहुन्छ, तपाईँलाई पनि यसरी चलाउनुहोस्। यो दिनहरूमा प्रभुले यस्तो मजाले हामीलाई परमेश्वरले शक्तिशाली रूपमा चलाइराख्नु भएको छ। हजुरहरूले पनि प्रार्थना गरिदिनुहोस् है, मेरो सेवाकाईको लागि प्रार्थना गरिदिनुहोस्। अझै मात्रामा शक्तिशाली प्रभुको सेवाकाई गर्न सकौँ। यहाँ मात्रै होइन, इन्टरनेसनलमा पनि प्रभुले लान्छु भन्नुभएको छ है। त्यो कुरा कहिले हुन्छ है, प्रभुले अवश्य नै लानुहुन्छ। र मेरो गवाईबाट तपाईँहरू आशिषित हुनुभयो भएको छ भने म विश्वास गर्छु, इन्करेज हुनुभएको छ भने विश्वास गर्छु। हजुरहरूलाई मैले यही गवाई चाहिँ यहाँ राख्दै हजुरहरूलाई जय मसीह।
परमेश्वरलाई धेरै धेरै धन्यवाद। सुसन्ना थेरेनबाट तपाईँहरूले गवाई सुन्नुभएको छ। यो सत्य गवाई हो। यो गवाईले तपाईँहरू बदल्न सक्नुहुन्छ, बदलिन सक्नुहुन्छ। यो गवाईको कारणले गर्दाखेरि धेरै मानिसहरू बदलिएका छन्। अब यो अनलाइनद्वारा, जो युट्युब च्यानलहरूद्वारा हजुरहरूले सुन्नुहुँदैछ, अनि यो गवाई सुन्दा सुन्दै तपाईँ बदलिनुहुनेछ। किनभने त्यो पवित्र आत्मा सुसन्ना थेरेनको आत्माभित्र हुनुहुन्छ। अनि त्यही भएर उहाँ चाहिँ एकदमै प्रार्थनाको योद्धा हुनुहुन्छ। उहाँले हात राख्नुभयो भने येशूको नाउँमा बिमारी निको हुन्छ, दुष्ट आत्माहरू प्रकटीकरण भएर निस्किएर जान्छ। साधारण छैनन्। हेर्नु हुँदाखेरि सानो उमेरको देख्नुहुन्छ होला, तर परमेश्वरले यति शक्तिशाली चलाउनु भएको छ, हात राख्दाखेरि दुष्ट आत्मा भूत प्रेतहरू प्रकटीकरण हुन्छ। आज तपाईँहरू धेरै आशिषित हुनुभयो र यो गवाईहरू अब फेरि यहीँ हामी राख्दछौँ र तपाईँले सुनिकन कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस् अनि तपाईँ आत्मामा बढ्नुहोस्। जय मसीह, जय मसीह।